Smart licence. जब नेपालमा स्मार्ट लाइसेन्सको अवधारणा सुरु भयो तब यो सोचियो कि अब लाइसेन्स वितरणमा देखिएका विभिन्न साना ठुला समस्याहरू समाधान हुन्छ। तर स्मार्ट कार्ड लाइसेन्स वितरण थालिएको एक दशक पुगिसक्दा पनि समस्याहरू जिउका त्युँ छन्। यतिका वर्ष बितिसक्दा पनि लाइसेन्स वितरणको प्रक्रियामा कुनै सहजता देखिँदैन, उल्टो समस्या निम्त्याउने गरेको छ। तर ट्रायल पास गरिसकेपछि पनि समस्या भोगिरहनु परेको छ। ट्रायल पास गरेको वर्षौं बितिसक्दा पनि लाइसेन्स पाइँदैन। राजस्व तिरेको रसिदले कहिलेसम्म काम चलाउने? लाइसेन्स हातमा आइपुग्दा नपुग्दै रिन्यू गर्ने बेला भइसक्छ। रिन्यू भएर लाइसेन्स आउन उति नै टाइम लाग्छ। ट्रायल पास गरेको 2.5-3 वर्षसम्म पनि स्मार्ट कार्ड लाइसेन्स हात पर्दैन। अब फेरि सरकारले स्मार्ट कार्ड लाइसेन्स वितरणमा देखिएको समस्यालाई न्यूनीकरण गर्नको लागि कार्डलेस लाइसेन्सको प्रयोग गर्ने तयारी थालिरहेको चर्चा आइरहेको छ। अब यो कार्डलेस कस्तो हुन्छ, कसरी कार्यान्वयन हुन्छ, त्यो त सम्पूर्ण कुरा बाहिरिएपछि थाहा नै होला। आखिर किन स्मार्ट कार्ड लाइसेन्स खारेज गरेर कार्डलेस लाइसेन्सको तयारी थालिँदैछ त? यसको बारेमा सम्पूर्ण सत्य तथ्य जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। सबैभन्दा सुरुमा जानौँ स्मार्ट कार्ड लाइसेन्स नेपालमा कहिलेदेखि सुरु भयो र किन सुरु गरियो स्मार्ट कार्ड लाइसेन्स। यातायात व्यवस्था विभागले नेपालमा 30 नोभेम्बर 2015 देखि स्मार्ट कार्ड लाइसेन्सको सुरुवात गरेको थियो। स्मार्ट कार्ड लाइसेन्स वितरण सुरुवात गर्नुको प्रमुख उद्देश्य भनेको लाइसेन्स वितरणलाई सहज बनाउनु नै थियो। यसका अलावा यसका अन्य कारणहरू पनि छन्। Digitalization and modernization, security and fraud prevention, efficient traffic management, international standard। यसका साथै रेकर्ड किपिङ प्रब्लम पनि समाधान हुने भएकाले यसलाई अपनाइएको हुन सक्छ। एसियाली विकास ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कबाट 2.5 करोड अमेरिकन डलर अनुदान पाएर 2072 साल मङ्सिरदेखि स्मार्ट कार्ड लाइसेन्सको वितरण सुरु गरिएको थियो। सुरुवातदेखि नै स्मार्ट कार्ड लाइसेन्स वितरणमा समस्या आइरहेकै थियो। समयसँगै समस्याको समाधान हुन्छ भन्ने सोचेर होला सरकारले यसलाई निरन्तरता दिइरह्यो। तर समस्या समाधान हुनुको सट्टा झन्झन अप्ठ्यारो हुँदै गयो। झन्डै दशक बितिसक्दा पनि सम्बन्धित निकायले स्मार्ट कार्ड लाइसेन्सको समस्याको समाधान गर्न सकेको छैन। समस्या समाधानको लागि पहल गर्नुको साटो सम्बन्धित निकायले स्मार्ट कार्ड लाइसेन्सलाई खारेजी नै गर्ने तयारी गरेको छ। स्मार्ट कार्ड लाइसेन्स खारेजी गरेर कार्डलेस लाइसेन्सको सुरुवात गर्नु समस्याको समाधान नभएर झन समस्या बढ्न सक्छ। कार्डलेस लाइसेन्स के हो, फाइदा बेफाइदा, यसबाट आउन सक्ने सम्भावित समस्या र यसका चुनौतीहरू के हुन सक्छन्, यसका फाइदा बेफाइदा, यसबाट आउन सक्ने सम्भावित समस्या र चुनौतीहरूको बारेमा हामी भिडियोको अगाडि जान्ने नै छौँ। भिडियो हेर्दै गर्नुहोला। त्योभन्दा अगाडि जानौँ आखिर किन खोजिँदैछ स्मार्ट कार्ड लाइसेन्स खारेज गर्न। सुरुमा त समस्याको समाधानको दिगो रूपमा रहेको वैकल्पिक उपाय थियो स्मार्ट कार्ड लाइसेन्स। प्रविधिको पाइला अगाडि बढ्दै गर्दा कागजी झन्झटबाट मुक्ति पाइने आशमा अपनाइएको स्मार्ट कार्ड लाइसेन्स अहिले निल्नु न ओकेल्नु भइरहेको छ। स्मार्ट कार्ड लाइसेन्स वितरणको प्रक्रिया खर्चिलो र बोझिलो भएकोले यसलाई खारेज गर्न खोजिएको हुन सक्छ। अहिले स्मार्ट कार्ड लाइसेन्स के हो, यो कसरी बनेको हुन्छ, यसबारेमा थोरै जानौँ। स्मार्ट कार्ड लाइसेन्समा इन्टिग्रेटेड सर्किट जोडिएको हुन्छ। यस कार्डमा भएको इन्टिग्रेटेड सर्किट भनौँ इलेक्ट्रोनिक चिप। इलेक्ट्रोनिक चिपले सवारी चालक सम्बन्धी सम्पूर्ण जानकारी दिन्छ। साथै चालक अनुमति पत्र सक्कली हो या होइन थाहा पाउन, तिर्न बाँकी रहेको शुल्क के कति छ थाहा पाउन, म्याद कति बाँकी छ जस्ता विविध कार्यहरू सहजताका साथ अपरेट गर्न सकिन्छ। तर यो सम्पूर्ण कुराको जानकारी प्राप्त गर्न एक विशेष किसिमको कार्ड रिडरको जरुरत पर्छ। स्मार्ट कार्ड लाइसेन्स पोलिकार्बोनेट प्लास्टिकबाट बनेको हुन्छ। यसकारण यो टिकाउ हुने, पानीले कुनै असर नगर्ने र भरपर्दो भएकोले यो कागजको लाइसेन्सभन्दा धेरै सुरक्षित हुन्छ। यसलाई स्क्यान गर्न कार्ड रिडरको आवश्यक पर्छ, तर सम्बन्धित निकायमा अझैसम्म पर्याप्त रूपमा मेसिन उपलब्ध हुन सकेको छैन। चेकिङमा वा जाँच गर्दा कुनै किसिमको शङ्का लागेमा जाँच्नको लागि विभाग वा ट्राफिक कार्यालयमा नै पुर्याउनु पर्ने हुन्छ। पछि कार्ड प्रिन्ट भइसकेपछि पनि यसको गुणस्तर चेक गर्ने सुविधा नेपालमा छैन। कार्डको गुणस्तर चेक गर्न स्विजरल्यान्ड पठाउनु पर्छ। चेक गरेर कार्ड आइपुग्न 6 महिना लाग्छ। त्यसैले समयमा कार्ड लाइसेन्स वितरण हुन सकेको छैन। देशभरमा 42वटा कार्यालयबाट दैनिक लगभग 6000मा नयाँ लाइसेन्स जारी हुने गरेको छ र नयाँ र पुराना गरी दैनिक लाखौँ लाइसेन्स वितरण गर्न नसकेपछि सरकारले विदेश जानेहरूका लागि मात्र स्मार्ट कार्ड छाप्ने गरेको छ इमर्जेन्सीमा। अब जानौँ कार्डलेस लाइसेन्सको बारेमा। के हो त कार्डलेस लाइसेन्स? हाल स्मार्ट कार्ड वितरणमा समस्या बढ्न थालेपछि समस्यालाई न्यूनीकरण गर्न ट्रायल पास भएपछि राजस्व बुझाएको नगदी रसिदमा नै क्युआर कोड राखेर दिइने कार्यको सुरुवात भएको छ। यो कार्डलेस लाइसेन्स भने होइन, यो हाल देखिएको समस्यालाई न्यूनीकरण गर्नको लागि खोजिएको वैकल्पिक उपाय मात्र हो। यो वैकल्पिक उपाय नेपालमा हालको स्थितिमा केही हदसम्म ठिक हुन सक्छ। जबसम्म स्मार्ट कार्ड लाइसेन्स प्राप्त हुँदैन तबसम्म यही क्युआर कोड समावेश भएको नगदी रसिदले नै काम गर्नेछ, जुन क्युआर कोडमा ड्राइभरको लाइसेन्स सम्बन्धी सम्पूर्ण डिटेल्स समावेश गरिएको हुन्छ। लाइसेन्स चेक गर्ने प्रक्रियालाई सहज बनाउन यो केही हदसम्म भरपर्दो हुन सक्छ। अब जानौँ कार्डलेस लाइसेन्स। कार्डलेस लाइसेन्स भनेको परम्परागत पुरानो लाइसेन्सको डिजिटल वा भर्चुअल भर्जन हो, जुन कुनै फिजिकल कार्ड बिना नै डाटाहरू अनलाइन वा एपमा स्टोर हुने गर्छ, जसलाई एक्सेस गर्न सजिलो हुन्छ। ड्राइभिङ लाइसेन्सको डिजिटल डकुमेन्ट स्मार्टफोनको एप वा वेबसाइटमा स्टोर गरिन्छ। यसमा क्युआर कोड पनि हुन्छ, जसलाई स्क्यान गरेर सम्पूर्ण डिटेल्सहरू एक्सेस गर्न सकिन्छ। कार्डलेस लाइसेन्सका केही की फिचर्सहरू पनि रहेका छन्। पोइन्ट वाइज केही की फिचर्सहरू म भन्दैछु। Digital access, verification, convenience and security. यो डिजिटल फर्मेटमा एपमा वा वेबसाइटमा स्टोर हुन्छ। यो कुरा त हामीले थाहा पाइसक्यौँ। यो एप भनेको सम्बन्धित निकायको हुन्छ। यातायात व्यवस्था विभागको वेबसाइट अथवा एप्लिकेसनमा यसलाई स्टोर गरेर राखिन्छ र यसलाई चेक गर्नको लागि एउटा विशेष किसिमको मेसिन हुन्छ। त्यो मेसिनमा राखेर चेक गरेपछि यसको डिटेल्स सम्पूर्ण आउँछ। सक्कली हो या नक्कली हो त्यो कुरा सजिलै थाहा पाउन सकिन्छ। आधिकारिक व्यक्तिले युनिक मेसिन मार्फत क्युआर कोड स्क्यान गरेर चेक गर्छन्। पुरानो प्रक्रियाभन्दा यो सहज हुन सक्छ, तर यसमा पनि आवश्यक मेसिन कतिको खर्चिलो छ, के सबैसँग एभाइलेबल हुन्छ हुँदैन, हरेक व्यक्ति, हरेक आधिकारिक व्यक्ति भनौँ ट्राफिकको हातसम्म यो आइपुग्छ पुग्दैन, यसमा कति खर्च लाग्छ, यो जान्न बाँकी नै छ। यो यसको खबर आउन बाँकी नै छ। कस्तो प्रकारको मेसिनको आवश्यक पर्छ, कसरी चेक हुन्छ, कार्डलेस लाइसेन्स नेपालको सन्दर्भमा ठिक छ कि छैन, यो कुरा अगाडि छलफल गर्दै गरौँला। फिजिकल कार्ड बोक्नुपर्ने बाध्यता भने हुँदैन। यसको सट्टा तपाईँको मोबाइलमा स्मार्ट कार्डमा यसको सट्टा तपाईँको मोबाइल वा स्मार्टफोनमा यो स्टोर हुन्छ। कुनै आइडी जस्तै हुन सक्छ। कार्डलेस लाइसेन्स भएपछि हराउने, च्यातिने, पुरानो हुने, बिग्रिने जस्तो झन्झट भने हुँदैन र कसैले मिसयुज गर्छ भन्ने खतरा पनि हुँदैन। यसमा एक प्रकारको युनिक आइडी हुन्छ, युनिक पासपोर्ट हुन्छ र क्युआर कोड पनि हुन्छ। युनिक आइडी र पासपोर्ट युज गरिसकेपछि तपाईँले एक्सेस गर्ने डकुमेन्ट नै तपाईँको पासपोर्ट हुन। के लाग्छ, नेपालको सन्दर्भमा कुन लाइसेन्सको प्रक्रिया ठिक होला? परम्परागत वा कागजी लाइसेन्स, स्मार्ट कार्ड लाइसेन्स वा सरकारले नयाँ अपनाउन आँटेको कार्डलेस लाइसेन्स? आफ्नो विचार कमेन्टमा सभ्य भाषामा राख्नुहोला, तर च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि यो च्यानलमा आउने यस्तै यस्तै जानकारी भिडियो तपाईँहरूसम्म आइपुगोस्। कार्डलेस लाइसेन्सको बेफाइदा, कार्डलेस लाइसेन्स नेपालमा प्रयोग गर्नको लागि आइपर्ने चुनौतीहरू, समस्याहरू के के हुन सक्छन्, यसको बारेमा हामी अगाडि भिडियोमा डिस्कस गर्दै गरौँला। आजको भिडियोमा यति नै, फेरि अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। तबसम्मको लागि छुट।